Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज चाहिँ हामी जाँदैछौँ बुटोल आर्मी क्याम्प, जहाँनिर अहिले चाहिँ आर्मीको एकदम ठुल्ठुलो भवन बनेको छ। त्यहाँनिर के गर्ने भन्दाखेरि हामी चाहिँ आज पानी सप्लाई दिने हो। हिजो चाहिँ पाइप तानेर पुरै राखेको थियौँ, अनि हल्का पाइप तान्दै थियौँ, अनि जेसिबीले चाहिँ सबै पुरिरहेको थियो। अनि ठाउँ ठाउँमा जहाँनिर मोटर छ त्यसको मुहाननिर जस हामीले पाइप लगाएर छोडेको थियौँ। आज त्यहाँनिर कालो पाइप, एचडिपी पाइप प्लस सिपिभिसीको अब त्यहाँनिर जे होस् कनेक्ट गर्छौँ। आज चाहिँ म फुल देखाउँछु जब कि हामी त्यहाँ पुगिसकेपछि गाइज मैले आज जे जे काम हुन्छ हाम्रो सबै काम देखाउँछु है। सो स्किप नगरिकन हेर्नु होला।
In the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel, waiting for the fire.
मैले आर्मी क्याम्पभित्र आइसक्यौँ। मैले जुन हजुरलाई भनेको थिएँ नि कहाँनिर पाइप छ, जुन एचडिपी कालो पाइप प्लस सिपिभिसीको फिटिङ गर्ने हो, जुन यही हो, यो जुन देखिरह यो पाइप चाहिँ हामीले यहाँसम्म ल्याएको छौँ। यहाँबाट चाहिँ हामीले फेरि सिपिभिसीको फिटिङ गरेर जुन यो मोटर देखियो नि हो, यो मोटरसम्म चाहिँ जोड्छौँ है आज। अनि लगभग हाम्रो बिल्डिङ चाहिँ धेरै छ यतातिर, यो पुरै बिल्डिङमा जुन यता देखिरह नि हो, यो बिल्डिङमा, अनि यो बिल्डिङमा, अनि यो बिल्डिङको पछाडितिर, अनि यो बिल्डिङमा सबै दिन हो क्या। जस्तो मैले उता गएर नि देखाएँ, आज मेरो खुट्टै मर्क्यो क्या, त्यो खुट्टा मर्केर अलिकति दुःख भइरह हिँड्न। जसमा हजुरलाई देखाउँछु, यहाँनिर पनि पुरै यो पुरेको छौँ हामी। हिजो यो खनेको थियौँ, यो बाटो पुरै खनेको थियौँ। त्यहाँ जेसिबी छ हो, त्यहाँनिर पुरिरह क्या, बुझ्नुभयो। अब जे होस् मैले यहाँ देखाउन जाँदैछु। यता नि आज पुर्दै रहेछ, जुन यो साइडमा जुन छ नि मैले भन्थेँ नि, हो यो साइडमा नि पुर्दै रहेछ आज जेसिबीले। यो पाइप निस्क्यो नि, अब यहाँ हामीले खन्छौँ, खनेर ट्याक्क लगाएर सिपिभिसीको फिटिङ गर्छौँ। सिपिभिसीको फिटिङ चाहिँ उ त्यहाँ गोदाममा उतातिर हो, अनि पाइप ऊ त्यहाँ लगेर छोडेछौँ हामीले। जस्तो मैले जुम गरेर देखाएँ, हो जुन यो पाइप देखिरह नि हो, यो पाइपसम्म हो क्या। आज चाहिँ यसको सबै फिटिङ हुन्छ। अब म फिट गर्न जान लागेपछि म देखाउँछु गाइज। अहिले चाहिँ हिँड्न पनि गाह्रो भइरह, हेर्नु न आज खुट्टा मर्केर एकदम सुन्ने छ के ए यहाँ। सो गाइज अलिकति गाह्रो भइरह ल गर्न जान लागेको। सो हामी चाहिँ फिटिङको सामान निकालिसकेको छौँ होइन, यहाँ स्ट्यान्ड पनि आइसकेको छ हामीसँग। यही मोटर हो फिट गर्ने, अनि पाइप चाहिँ यही हो जुन यताबाट देखिरह नि हो, यही पाइप हामीले फिटिङ गर्छौँ। सो मैले यो गोइठीले खनी पनि सकेको छु। अब चाहिँ यो फिटिङ हुन्छ गाइज एकछिनमा, अब लगातार हजुरले देख्न पाउनुहुनेछ हाम्रो फिटिङ गाइज। आज चाहिँ यहाँ स्कुल आजबाट स्टार्ट रहेछ, यहाँ आर्मीको पनि, अब नेपाल आर्मीले पनि अब स्कुल खोलेछ एउटा बुटोलमा, जे होस् खुसी लाग्यो पहिलोचोटि। जहाँसम्म 6 कक्षादेखि 12 कक्षासम्म सुन्नमा आएको छ। अब अरू कुरा चाहिँ धेरै थाहा छैन किनकि धेरै सोध्दैन। सो अब चाहिँ हामी आफ्नो कामतिर लाग्छौँ गाइज। र गाइज अहिले चाहिँ हामी चाहिँ यो पानी ट्याप लगाइरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो मोटरमा चाहिँ हामीले चाहिँ यो मेल सकेट 1 इन्चीको है, यो मेल सकेट राखिरहेको छौँ। र यहाँ मैले यो टाइट गरिरहेको छु। यो चाहिँ केले टाइट गरिरहेको छु भन्दाखेरि यो सलाई रिन छ हाम्रो, जुन देख्न सक्नुहुन्छ यो सलाई रिन चाहिँ यो हाम्रो सलाई रिन्चले मैले टाइट गरिरहेको छु। 1 इन्चीको मेल सकेट है यो सिपिभिसीको, यो चाहिँ ब्रासमा पनि पाइन्छ है। यो प्लास्टिक प्लस ब्रास दुइटै हुन्छ, तर मैले चाहिँ अहिले ब्रासको युज गरिरहेको छु। देख्न सक्नुहुन्छ मैले यसको लागि चाहिँ युनियनको लागि चाहिँ मैले भर्खरै इन्ची टेपले नापेर जस कटिङ गरेँ है। अब त्यो कटिङ गरेको भागलाई एकदम मजाले मैले त्यहाँ राख्छु। सुरुमा अब मैले यो गम लगाएर यसमा चाहिँ सेट गर्छु, जसरी अहिले चाहिँ सेट गरेँ। अब चाहिँ म यसमा चाहिँ युनियन राखेँ, देख्नुभयो नि। युनियनलाई एकदम मजाले टाइट गर्नुपर्ने हुन्छ ताकि त्यहाँबाट नआयो भने पानी लिक हुन्छ, त्यो लिक नहोस् भनेर चाहिँ पहिले मैले युनियन एकदम मजाले टाइट गरिदिइसकेको छु। र यहाँनिर फेरि अर्को पनि पाइप मैले सानो टुक्रा हालेँ। र यहाँनिर चाहिँ गेट बल राख्ने कुरा थियो, त्यही भएर चाहिँ हामीले चाहिँ गेट बल राखेको। यो चाहिँ ठेकदार मार्फत हाम्रो यो काम भएको थियो, जसले गर्दा ठेकदारले जे जे भन्दै जानुभयो हामी सेम त्यस्तै नै गर्दै गयौँ। किनकि नाली नगाउँदा बित्तिकै त्यहाँनिर मान्छे हिँड्दा बित्तिकै अडेस लाग्छ, जसले गर्दा चाहिँ यसरी नल्याउने भनेर हामीले चाहिँ यसलाई चाहिँ के हुन्छ कि त्यो नालीको तल्लो बिट छ हो, त्यो बिट बराबर लेभलमा ल्याएर चाहिँ लगाइरहेको छौँ। र यहाँनिर देख्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ हामीले चाहिँ यसमा चाहिँ एल्बो, यो एल्बो राखेर चाहिँ यसको चाहिँ मार्किङ गरिरहेको छौँ, यानि कि कहाँनिर यसले माग्छ, कति यसलाई हाइट काट्नुपर्छ भनेर चाहिँ हाइट पनि नापेर काटिसक्यौँ। र यसमा चाहिँ गम लगाएर अब चाहिँ हामीले फिक्स गर्छौँ। र यो देख्न सक्नुहुन्छ अब चाहिँ मैले यसको नापिरहेको छु, यसले चाहिँ कतिसम्म आउँछ त भनेर। यहाँनिर हामीले एल्बो लाउने हो। सो यहाँनिर अब देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एल्बो युज गरेको है। अब यो यसमा त मैले लाएँ। अब यो दुइटै एल्बोलाई हामीले चाहिँ धेरै जसो के गर्छौँ भनेपछि सिपिभिसी जुन गम छ त्यो गमले चाहिँ हामीले एल्बोको दुइटै साइडमा लाउँछौँ क्या, ताकि हामीले एल्बो एकैचोटि फिट गर्छौँ दुइटै। अब यसमा चाहिँ के गर्छु त म अब हजुरलाई यो देखाउन जाँदैछु। सो यहाँनिर यो अहिले एकछिनपछि म भन्छु यो कसरी राख्छु भनेर। त्योभन्दा अगाडि जुन यहाँनिर मैले ह्याक्साले मार्किङ गरेँ, यहाँनिर एल्बोले गरेर अलिकति मिलेन किनकि यो अलिकति बाहिर ल्याइदियो र मैले यो जुन गेटबलनिरको जुन यो पाइप छ अलिकति यो छोटो भएछ, जसले गर्दा चाहिँ भित्ता अलिकति वाल फुटाल्नु पर्ने देखिएको छ, जसले गर्दा चाहिँ मैले यो छिना ह्यामरले एकदम मजाले यो फुटालिरहेको छु र यो अलि माथिसम्मै मैले फुटाल्छु ताकि यो एकदम मजाले बसोस् के, आउँदाखेरि एकदम मजाले आओस्। त्यो हुनाले चाहिँ मैले यहाँनिर फुटालिरहेको छु गाइज होइन। कहिलेकाहीँ के हुन्छ कि हामीले नाप्दा नाप्दा पनि कहिलेकाहीँ मिस्टेक हुन्छ। सो त्यो मिस्टेकलाई कसरी हुन्छ अब इम्प्रुभ गर्नु पऱ्यो यानि कि सुधार्न पऱ्यो। के गरेर हुन्छ भन्दाखेरि हामीले त्यही भएर वाल डिसमेन्टल गरेर अलिकति डिसमेन्टल गरेर गरायौँ। यसमा चाहिँ देख्नुभयो म अघि नै हजुरलाई भनेको थिएँ मैले एल्बो चाहिँ दुइटै गम एकैचोटि लाएर गर्छु भनेको थिएँ नि अघि नै। सो यसमा पनि सेम त्यही नै गरेको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ गाइज। अब चाहिँ म एकछिनमा अब अर्को साइडमा गर्छु। अब जुन यो जुन पाइप देखिरहेको यो कहाँ आएको छ त हो, अब त्यो म हजुरलाई देखाउँछु। र गाइज अहिले चाहिँ हाम्रो साथीले यो देख्न सक्नुहुन्छ जुन यो HDP कालो पाइप छ, यो कालो पाइपमा जे होस् हाम्रो चुडी बनाउँदैछन्, यानि कि फिमेल सकेट CPVC को 1 इन्चीको फिमेल सकेटले एकदम मजाले यसलाई चाहिँ सलाई रिन्चले टाइट गरेर जे होस् सलाई रिन्च पाइप रिन्च अब जेले हुन्छ, यानि कि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ पाइप रिन्चले एकदम मजाले यसको घाट बनाउँदैछन् कि यानि कि चुडी लाओस् भनेर एकदम मजाले है। यसको जे होस् घाट बनाउनु पर्ने हुन्छ किनकि यो कालो पाइप HDP pipe हो। सो यसलाई चाहिँ यसको चुडी बनाउँदैछन् हाम्रो साथीले र यसलाई चाहिँ मजाले एकदम फुकाएर यसमा चाहिँ हामीले पानी टेप लगाएर है यसलाई मजाले हामीले टाइट गर्छौँ। जसरी हाम्रो साथीले यहाँ देख्न सक्नुहुन्छ गाइज, हाम्रो साथीले एकदम मजाले यसमा चाहिँ पानी टेप लगाइरहेको छन्। र यो जुन फिमेल सकेट छ यो 1 इन्चीको यो फिमेल सकेट हो यो CPVC को, यसलाई चाहिँ यो मजाले यो HDP पाइपमा जस्ट टाइट गरिरहेको छन् यो पाइप रिन्च लगाएर, ताकि यो नफुत्कोस् भनेर अनि पानी लिक नहोस् भनेर एकदम मजाले टाइट गरिरहन्, एकदम टाइट है। यो कति आयो कति भित्र पस्यो त यो पसेको ठिक छ छैन त्यो सबै हेरेर चाहिँ टाइट गरेको छन्। र यो टाइट गरिसकेपछि यहाँनिर सबै यो पाइपिङ यो पुर्नुपर्ने हुन्छ, नभए भने यसरी दिँदैन आर्मीले। सो हामीले चाहिँ यसरी पुरेको छौँ। र यो अर्को मोटरमा आइसक्यौँ लगत्तै होइन, यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीले चाहिँ मेल सकेटमा जे होस् पानी टेप लगाइरहेको छन्। अब यो लगाइसकेपछि यसमा चाहिँ फिट गर्छन्। यो चाहिँ हाम्रो लगभग कतिवटा बिल्डिङ छ भन्दाखेरि 6वटा बिल्डिङ छ, 6वटा बिल्डिङमा लगभग 6 ठाउँमै यस्तै हामीले गर्नुपर्ने हुन्छ। सो सबै ठाउँमा हामीले यस्तै नै गरिरहेको छौँ। हजुरले देखिराख्नु भएको छ हामीले प्रत्येक मेल सकेट राखिसकेपछि प्रत्येक स्टेप बाई स्टेप एउटा मेल सकेट राख्छौँ मोटरमा। मेल सकेट राखिसकेपछि त्यो अलिकति पाइप जोड्छौँ या कटिङ गर्छौँ, कटिङ गरेर हामी चाहिँ युनियन जोड्छौँ। जसरी चाहिँ मैले यहाँ पनि जोडिरहेको छु गम लगाएर है युनियन। अनि मैले यो युनियन जोडिसकेपछि हजुरलाई फेरि एकछिनपछि हजुरले गेटबल देख्न सक्नुहुन्छ। जसरी मैले यो युनियनलाई फिट गर्दा बित्तिकै के हुन्छ कि मैले त्यो पाइपलाई काट्छु एकदम मजाले, युनियनलाई टाइट गरिसकेपछि यसलाई यो काट्छु। जसरी यहाँ देख्न सक्नुहुन्छ काटिरहेको है। अब यो चाहिँ काटेर सक्यो। अब चाहिँ यहाँनिर गेटबल देख्न सक्नुहुन्छ, यो गेटबल उठाएँ। अब गेटबलमा पनि गम लाउँछु र पाइपमा पनि लाउँछु र टाइट गर्छु। यो चाहिँ सबै मोटरमा जुन 6वटा बिल्डिङ छ, 6वटा बिल्डिङमा सबै बिल्डिङमा सेम यही सिस्टम नै हामीलाई गर्नु, यसरी गर्नु है भाइ भनेर चाहिँ कमेन्ट आइसकेको छ, यानि कि भनिसक्नु भएको छ हाम्रो जुन ठेकदार हुनुहुन्छ उहाँ ठेकदारजीले। सो हामीले चाहिँ सबै काम उहाँले भने जस्तै अब गरिरहेको छौँ प्रत्येक स्टेप बाई स्टेप। अनि यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ यो गेटबल लगाइसकेपछि सबै ठाउँमा हामीले चाहिँ एल्बो चाहिँ लगाएकै छौँ है। एल्बो अनिवार्य रूपमा एल्बो नै लगाएको छौँ, किनकि डाउन लेभलमा ल्याएर हामीले चाहिँ HDP पाइपमा हामीलाई गाँस्नुपर्ने भएको हुनाले चाहिँ यसरी नै हामीले चाहिँ गरिरहेको छौँ है। सो अब यदि हजुरलाई कालो पाइप HDP पाइपमा यदि CPVC pipe mix गर्नु छ भने जसरी हामीले गरिरहेको छौँ, कुनै ठाउँमा युनियन राखेर युनियन प्लस CPVC को मेल सकेट हालेर पनि गरेको छौँ र कुनै ठाउँमा GI युनियनले चाहिँ सकेट बनाएको छौँ, यानि कि चुडी काटेको छौँ। अनि चुडी काटिसकेपछि चाहिँ हामीले चाहिँ फिमेल सकेट राखेको छौँ। अब धेरै ठाउँमा देखिसक्नुभयो र अब देख्नु पनि हुनेछ। र हामीले लगत्तै अर्को बिल्डिङमा आयौँ। अर्को बिल्डिङमा आउँदाखेरि यहाँनिर पानी सप्लाई गरेर हिजै छोडेर गएको थियौँ र आज आएपछि हामीले चाहिँ यो फेरि डिसमेन्टल गरेर यसलाई चाहिँ फेरि अब चाहिँ मेल सकेट राखेर CPVC plus HDP पाइपको फिटिङ गर्छौँ आज। सो हामीले चाहिँ यो GI को युनियन प्लस यो निप्पुल छ यो सबै निकालिसक्यौँ र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो साथीले एकदम मजाले यसमा पनि यो मोटरमा पनि मेल सकेट टाइट गरिरहेको छन्। यो टाइट गरिसकेपछि हजुरले जसरी अरू अरू जुन 3-4वटा मोटरहरू फिटिङ गरेको देखिसक्नुभयो हजुरले है, सेम त्यसरी गरी नै यसमा पनि अब पाइपहरू काटेर सानो सानो टुक्रा गराएर अब जति चाहिनु पर्ने हो त्यति स्पेस राखेर जे होस् हाम्रो साथीले एकदम मजाले गम लाउँदै युनियन फिट गर्दै अनि गेटबल फिट गर्दै एल्बोहरू फिट गर्दै गरिरहेको छन्। जसरी यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो साथीले एकदम मजाले चाहिँ गम लाउँदै युनियन फिट गर्दै गरिरहेको छन्। अनि युनियनमा पनि अनि टाइट छ कि छैन, ढिलो छ कि के छ त्यो पनि चेक गरिरहेको छन्। हो, यसरी नै गर्नुहोला काम गर्दाखेरि। अनि हामीले चाहिँ एकदम लाइनिङ मिलाउँछौँ सिपिभिसीको काम गर्दाखेरि। जहिले पनि हाम्रो प्लम्बिङमा हजुरले यदि हेरिराख्नुहुन्छ भने हजुरलाई पक्कै पनि थाहा हुनेछ, हामीले चाहिँ एकदम लाइनिङ मिलाउँछौँ, किनकि लाइनिङ एकदम मनपर्छ हामीलाई होइन। एकदम लाइनिङले गरेर लुक्स ल्याउँछ क्या, त्यसको जुन हेराइ हुन्छ नि त्यो हेराइको दृष्टिकोण नै अलिकति फरक पारिदिन्छ कि, अलि राम्रो देखिन्छ कि, सुन्दरता आउँछ, जसले गर्दा चाहिँ सुन्दरता झल्केको हुनाले चाहिँ हामीले चाहिँ यसरी गर्छौँ। यहाँनिर चाहिँ यो साइडमा चाहिँ मान्छे नहिँड्ने भएको हुनाले चाहिँ हामीले डाइरेक्ट अलि लामो काटेँ र अहिले एकछिनपछि त्यो देख्न पाउनुहुनेछ। र लगत्तै यतातिर देख्न सक्नुहुन्छ जुन जिआइटीले हाम्रो साथीले एकदम सलाई रेन्चले जस्तो टाइट गरिरहेको छन् र साइडमा म पनि छु त्यहीँनिर। यहाँनिर अनि टाइट गरेर यो चुडी बनाएको है, टाइट गरिरहेछौँ, फेरि खोलिरहेछौँ, अनि त्यसमा चाहिँ पानी टेप लगाइरहेको छौँ, एकतिरबाट छिलिरहेको छौँ। यो किन गरेको भन्दाखेरि यो दुईतिर जान्छ कि यहाँनिर जुन यो बिल्डिङ देखिरहेको छ, एउटा यो बिल्डिङमा जान्छ, एउटा हाम्रोको चाहिँ पछाडि छ, यो चाहिँ देखेको छैन, जुन अघि नै हामीले युनियन खोलेको थियौँ नि, हो सेम त्यही बिल्डिङमा जानलाई चाहिँ यसरी हामीले चाहिँ टी राखेको छौँ, देख्नुभयो नि। सो हामीले चाहिँ दुईतिर बाँड्नलाई, पानीको सप्लाईलाई दुईतिर बाँड्नलाई चाहिँ यसरी चाहिँ एकतिरबाट चाहिँ सकेट यानि कि एचडिपी कालो एचडिपी पाइपलाई चाहिँ त्यसको चाहिँ चुडी बनाएर एकतिरबाट अनि चुडीमा फेरि पानी टेप लगाएर एकदम मजाले टाइट गरिरहेको छौँ, फेरि त्यसलाई खोलिरहेको छौँ, टाइट गरिरहेको छौँ। यही प्रोसेस चाहिँ कन्टिन्यू चाहिँ चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ मैले पनि यहाँनिर फेरि पानी टेप लगाएँ, त्यो अर्को बिल्डिङमा पुर्याउनलाई चाहिँ यो चाहिँ पाइपलाइन चाहिँ एउटै पाइपलाइनले हामीले चाहिँ यो तिनवटा बिल्डिङमा तिनवटा बिल्डिङमा हामीले चाहिँ बाँडेको छौँ। यहाँनिर जुन अहिले युनियन जुन कसिरहेको छु, यहाँ युनियन कस्नुको कारण के छ कि यहाँ सिपिभिसी कस्यो भने झन् अझै धेरै फिटिङ लाग्छ, जसले गर्दा युनियन प्लस एउटा निप्पुलले यानि कि टीमा चाहिँ काम गर्छ। नै भने यदि पाइप मात्र यदि त्यो जुन हुन्छ नि हाम्रो चाहिँ के भन्छन् जुन हामीले चाहिँ चुडी बनाएको थियौँ हो, यदि चुडी हामीले त्यो राखियो भने के हुन्छ कि हामीले पाइप चाहिँ घुमाउन सक्दैनौँ कि एकदमै गाह्रो हुन्छ, जसले गर्दा चाहिँ यहाँ युनियनको हामीले चाहिँ सहारा लिएको छौँ, यानि कि युनियन युज गरेर चाहिँ टीमा राखेको छौँ। नै भने एकदम त्यो हाम्रो चाहिँ यो पाइप कम्तीमा पनि एउटा बिल्डिङमा जानलाई कम्तीमा पनि 100 मिटरभन्दा माथि नै छ, कुनै कुनै ठाउँमा मात्र छ लगभग 50, एक ठाउँमा 50 छ, एक ठाउँमा 100 मिटर छ लम्बाइ के लम्बाइ मात्र। अनि जुन अघि बिल्डिङ देखिरहेको छ त्यो बिल्डिङमा पनि अझै दिन बाँकी नै छ, त्यो हामी चाहिँ पछि दिन्छौँ। र अहिले चाहिँ लगातार जुन यो खनिरहेको छन् हाम्रो साथीले बेल्चाले हो, यो चाहिँ पूर्णी हो, यो धेरै नै जस्ट 1 फुट जति गहिरो भए पनि हुन्छ। यो ठाउँमा यो सेफ्टी ट्याङ्की जुन यो देखिरहेको वरिपरि जुन यो च्याम्बर जस्तो हो, यो सबै सेफ्टी ट्याङ्की प्लस सोस्टा हो नै, जसले गर्दा चाहिँ यहाँनिर धेरै चाहिँ खन्नु पर्दैन। सो ठिक्क देऊ भाइ भन्नुभएको थियो, जसले गर्दा चाहिँ हामीले यसरी चाहिँ दिएको छौँ। र यहाँनिर जुन म अघि नै भनेको थिएँ हजुरलाई म अहिले देखाउँछु भनेर, जुन यहाँनिर मेल सकेट युनियन गेटबल राखेको हो, यहाँनिर म देखाउँछु भनेको थिएँ, हो यो देखिसक्नुभयो। र यहाँनिर हामीले चाहिँ फिट गरेर पनि यहाँनिर हाम्रो साथीले पुरी पनि सके, यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ म हजुरलाई डाइरेक्ट जहाँनिर बोर्डिङ छ हो त्यहाँनिर लान्छु, म हजुरलाई त्यहाँनिर देखाउँछु। यहाँनिर फेरि अर्को दिन हामी आयौँ, अर्को दिन आइसकेपछि हाम्रो रामु मिता चाहिँ अब बिरामी भयो, जसले गर्दा चाहिँ उनी आउन पाएनन्। सो यहाँनिर हामी तिनजना आएको छौँ, मेरो दाइ, म अनि चाहिँ हाम्रो कृष्ण साथी, जसले चाहिँ यहाँनिर प्लम्बिङ गरिरहेको छन् है। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कालो एचडिपी पाइपमा जिआईको युनियनले चाहिँ चुडी यानि कि घाट बनाएर चाहिँ यहाँनिर सिपिभिसीको फिमेल सकेट राखेर सिपिभिसी चाहिँ फिटिङ गरेको छौँ। र यहाँनिर चाहिँ हामीसँग जुन यो मोटर देखिरहेको छ यो चाहिँ 1.5 एचपीको मोटर हो। कसरी हुन्छ यो, हामीले चाहिँ दुईवटा मोटर छ, यो दुईवटा मोटरले चाहिँ हामीले चाहिँ यो 6वटा बिल्डिङमा पुर्याउनु पर्ने भएको छ, जसले गर्दा चाहिँ हामीले चाहिँ जसले गरेर हामीले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ यो एकदम फोर्स चाहिन्छ, जसले गर्दा चाहिँ मोटर नचलाइकन यसलाई सकेसम्म मोटर नचलाइकन चाहिँ ट्याङ्कीसम्म यानि कि 3 तल्ला 3 1 4 तल्लासम्म चाहिँ फालुस, कुनै ठाउँमा 3 तल्ला पनि छ, 2 तल्ला पनि छ र 4 तल्ला पनि छ। यो आर्मीको भवन हो, जसले गर्दा चाहिँ यो भवनमा चाहिँ एकदम मजाले प्रेसर फालुस। यो 3 यानि कि 1.5 एचपी 1.5 एचपी मिलेर यानि कि 3 एचपी भयो, जसले गर्दा चाहिँ यहाँनिर मोटर नचलाइकन कसरी हुन्छ चाहिँ मैले चाहिँ पुऱ्याउनु पर्छ है भनेर त्यो चाहिँ कन्सेप्टले मैले यहाँनिर सोचेँ, धेरै सोचेँ। सोचिसकेपछि यहाँनिर मैले चाहिँ के गरेँ, यसलाई चाहिँ मैले सर्कुलेटिङ सिस्टमबाट गराइदिएँ, यानि कि प्रेसर सबैमा एकदम बराबर परोस्। तर के हुन्छ कि मैले सर्कुलेटिङ सिस्टम दिए पनि जुन नजिक छ त्यसमा चाहिँ अलिकति फोर्स बढी नै जान्छ, जुन भवन नजिक छ त्यसमा चाहिँ अलिकति फोर्स बढी नै जान्छ। तर यहाँनिर दिँदाखेरि मैले सर्कुलेटिङ सिस्टमबाटै दिएको छु गाइज, यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँनिर जम्मा हामीले टी चाहिँ 5वटा गाँसेको छौँ र भवन चाहिँ हाम्रो 6वटा छ, जुन अघि नै पनि एउटै पाइपबाट गएको छ, त्यो पनि मैले देखाइसकेँ, जुन अघि नै पनि भनिसकेँ, त्यसरी पनि बुझ्न सक्नुहुन्छ। र यो जुन दुईवटा यहाँनिर टी जुन हाम्रो साथीले यो गाँसिरहेको छ नि, यो देखिराख्नु भएको छ, यहाँनिर हाम्रो चाहिँ दुईवटा मोटर छ। सो दुईवटा मोटरलाई चाहिँ एकुन्टा एकुन्टा गरेर दुईवटा मोटर एकैचोटि चल्ने हो कि यो बन्द हुँदा नि एकैचोटि बन्द हुने, चल्दा चल्दा पनि एकैचोटि चल्ने। त्यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सोचेर जे होस् माइन्डमा यो कन्सेप्ट बनाएर चाहिँ यसरी चाहिँ हामीले काम गरेको छौँ, ताकि हाम्रो यो एकदम फोर्सको हिसाबले जाओस् कि मोटरै चलाउनु नपरोस्। जसरी यहाँ देख्न सक्नुहुन्छ नि एकदम होइन, यो नाप नपाई अनि यसको लम्बाइ चौडाइ एकदम मिलाएर एकदम स्पेसिफिकेसन जुन हुन्छ नि क्यालकुलेसन एकदम मिलाएर गरेको छौँ, ताकि अनि यहाँनिर हामीले चाहिँ यो बनाइसकेर पनि लास्टमा चेक गर्छौँ, सायद त्यसको पनि म देखाउँछु, भिडियो आउनेवाला छ। र यो जुन देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो 5 एचपीको मोटर लागेको छ यसमा नै।
ल गाइज, फाइनल्ली आज चाहिँ हाम्रो चाहिँ आर्मी क्याम्पबाट बिदाबारी हुन्छ। आज यो एउटा पाइप मात्र जोड्न बाँकी छ र हामीले गेटको लाइट चाहिँ सबै बनाइसक्यौँ। अब यो एउटा मात्र के बाँकी छ भन्दाखेरि जुन यो पाइप देखिराख्नु भयो नि, हो यो पाइप जुन हाम्रो साथी रामु गहन हो, यो पाइपलाई अब लम्बाएर छोडिदिन्छौँ अनि इन्क्याप लाएर छोडिदिन्छौँ अनि हुन्छ हाम्रो यहाँ काम सकिन्छ। यहाँनिर हाम्रो कृष्ण साथी छन्, हाम्रो कृष्ण साथीले यता युनियन जोडिरहन् है। यो सब एचडिपी पाइप 1 इन्चीको हो। आजको लागि यति नै हुन्छ गाइज। सो कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much, love you all guys.